तपाईँ त लामो समय प्रहरीमा काम गर्नुभयो, अर्थात् यति बेला रिटायर्ड लाइफ बिताइराख्नु भएको छ। त्यो वर्दी लगाउँदै गर्दाखेरि, समाजको अराजक सुन्दै गर्दाखेरि र आज यो शान्त समाजमा बस्नु पाउँदाखेरिको फरक के पाउनु भएको छ? तपाईँले भन्नुभयो नि चरित्र हत्या भइरहेको छ समाजमा, त्यति बेला कहिलेकाहीँ आफैलाई पनि गएर क्र्यापज्याप समातेर ल्याउँ कि जस्तो लाग्छ भन्दै गर्दाखेरि यति बेला गृहमन्त्री सुधन गुरुङले आफूमाथि मेरो चरित्र हत्या भयो, म साइबर जान्छु भनिराख्नु भएको छ कि उहाँ त सार्वजनिक भइसक्नु भएको व्यक्ति हो। यति बेला हेर्ने हो भने साँच्चीकै उहाँ पब्लिक फिगर भएको व्यक्ति हो। उहाँको विषयमा कुरा उठ्नु के उहाँको अपमान हो? अर्थात्
होइन, उहाँ सार्वजनिक होइन व्यक्तित्व भइसकेको व्यक्ति र गृहमन्त्री पद भनेको अब त्यसको महत्त्व कति होला हामी सबैले बुझेका छौँ होइन।
हो।
त्यो तहमा भइसकेको व्यक्ति को जीवन चाहिँ नि होइन, तपाईँ आफू सिङ्गल हुनुहुन्छ भने सार्वजनिक चाहिँ नि भएको राम्रो, तर तपाईँ अब त्यो कुरालाई धेरै विवादको विषय पनि बनाइयो होइन, धेरै विवादको विषय पनि बनाइयो।
हो।
उहाँ चाहिँ नि मैले सुन्दाखेरि अनम्यारिड हो होइन, अनम्यारिड हो। उहाँको पनि चाहिँ नि अब साथी हुनसक्छ होइन, महिला साथी पनि त हुनसक्छ नि। पुरुष के अरे केटाको केटी हुन्छ, केटीको केटा हुन्छ, त्यो त स्वाभाविक हो नि कुरा होइन। कोही घुम्न जाला, कोही गफसफ गर्न, जस्तो उहाँले सुदनजीले के भन्नुभएको छ, दुईजनाको मात्र फोटो हाल्या छ, त्यहाँ त मभन्दा सिनियर चाहिँ नि आमा समानको पनि हुनुहुन्छ, दिदी समानको हुनुहुन्छ भनेर उहाँले बोलेको कथा मैले देखेको छु है।
हो।
त हाम्रो समाज चाहिँ नि यति अराजक छ है, यति तपाईँको गैर जिम्मेदार छ। हेर्नुहोस् है, काम छैन यिनलाई काम छैन, के अरे मोनिटाइजेसन छ नि अहिले त, मोनिटाइजेसनको कारणले गर्दा जे पनि सम्प्रेषण चाहिँ नि गरिदिने। अब त कस्तो अवस्था आइसक्यो, तपाईँले सही समाचार चाहिँ नि प्रसारण गर्नु भएको छ, अहिले गरिराख्नु भएको छ, मलाई विश्वासै लाग्दैन। भने सही समाचारमाथि तपाईँ एउटा जेहेन्दार व्यक्तिले विश्वास गर्न छाड्नुभयो भने त्यो कस्तो समाजमा हामी बाँचिरहेछौँ ल भन्नुहोस् त। छैन, अहिले हातमै छ क्यामेरा, जे पनि चर्चा कमाउने चाहिँ नि उसमा होइन, जे पनि गरिदिने त्यो छुट छैन। जानुपर्छ उहाँ, पूर्व गृहमन्त्रीजी जानुपर्छ साइबरमा, जसले उहाँको विरुद्धमा लेखेको छ नि, के त्यो जसले कमेन्ट गर्यो नि, नेगेटिभ कमेन्ट गर्यो, नराम्रो कमेन्ट गर्यो, के तिनका घरमा दिदीबहिनी छैनन्? छन् नि। सबैको चाहिँ नि आत्मसम्मान चाहिँ नि हुन्छ नि। आत्मसम्मानमाथि चोट लगाउने, आफ्नो चारित्रिक चाहिँ नि के अरे हत्या गर्ने काम त कसैले गर्न भएन नि होइन। अब हामी नेताहरू पनि अब नेता भइसकेपछि हामी पनि आफ्नो चाहिँ नि सार्वजनिक जीवन अलि अनुशासित चाहिँ नि बनाउन पर्छ, त्योतर्फ पनि हेक्का राख्न जरुरी छ।
तर जनताले सोधेको प्रश्नलाई त्यसरी मेरो चरित्र हत्या नै भयो, जनताले गरेका प्रश्नलाई म भाग्छु भनेर त सार्वजनिक तहमा बसिसकेको व्यक्तिले प्रहरी केस गर्ने, जनतालाई त्रासित गराउने पनि त हुन्न होला नि।
होइन, एउटा कुरो के भन्दाखेरि उहाँ घुम्न जान पाउने कि नपाउने कुरो त्यो हो, घुम्न जान पाउने कि नपाउने होइन।
पाउने।
जस्तो उहाँको बारेमा पक्कै पनि नराम्रो कमेन्ट भएको भएर नि उहाँ साइबर जान्छु भन्नुभयो होला सायद है। मैले हेरेको छैन है, सरी, मैले हेरेको छैन, त्यसले गर्दा मलाई यो विषयमा बढी बोल्न त्यति उचित हुन्छ जस्तो लागेन। सायद उहाँले चाहिँ नि कमेन्टहरू चाहिँ नि हेर्दाखेरि उहाँले त्यो सहन सक्नु भएन होला सायद।
तसर्थ अब सम्पत्तिकै कुरा गर्ने हो भने दुर्गा प्रसाईको सम्पत्ति पनि अथाह छ। उहाँ आफैमा ठुलो व्यापारी भए पनि मिडियामा छाइरहने, मिडियाबाट टाढा जान नचाहने व्यक्ति हो। यति बेला उहाँ पक्राउ पर्नु भएको छ। यो पक्राउलाई कसरी लिन सकिन्छ? व्यापारीहरूमाथिको त्रासलाई लिन सकिन्छ? उसो त हेर्ने हो भने धेरै व्यापारीहरू यति बेला धमाधम यो सरकारले पक्राउ गरेको छ।
व्यापारीमाथिको त्रास होइन कि व्यापारीले उत्पन्न गरेको अशान्तिको त्रास, भएको त्रास। यो मैले किन भनिरहेको छु भने के अरे दुर्गा प्रसाईजीले यो सरकार बनेको करिब करिब 2 महिनाको बिचमा होइन, यो सरकार बनेको करिब करिब 2 महिनाको बिचमा उहाँले विभिन्न मञ्चमा अभिव्यक्ति दिएर हिँड्नु भएको छ होइन। तपाईँले पनि सुन्नु भएको छ, मैले पनि सुनेकै छौँ है। अभिव्यक्ति दिँदै हिँड्नु भएको छ उहाँले, तर के सरकारले कहिले पनि उसलाई अनुसन्धानको दायरामा उहाँलाई ल्याएर ल्याएन नि।
ले।
यो पटक किन ल्यायो? यो त शोचनीय विषय छ नि त। वीरगञ्ज बल्ल बल्ल अवस्था सरकारले आफ्नो अनुकूल बनायो हो। त्यहाँ पनि यो संरचनाहरू भत्काउने काम भयो होइन, अनुकूल वातावरण स्थानीय सरकारले बनायो। यही बिचमा उहाँ चाहिँ नि गएर त्यही हिजोको बिग्रेको चाहिँ नि अवस्था कै बारेमा गएर उहाँ चाहिँ नि जब बोल्न खोज्नुभयो नि, त्यसले त शान्ति सुरक्षाको चाहिँ नि अवस्थालाई त प्रभावित बनाउन सक्छ नि त। अनि सरकारले चाहिँ नि प्रिकसन चाहिँ नि अपनाएको हेर्नुहोस्।
भनेपछि यसलाई ठुलो इस्यु बनाउनु पर्ने, आत्तिनु पर्ने छैन।
होइन, जरुरी छैन। उहाँले शुद्ध धार्मिक यात्रामा जानुभएको थियो होइन, पूजा अर्चना गरेर आउनु भएको भए त उहाँलाई कसले समाउँछ भने, कसले समाउँछ भने? उहाँ जब चाहिँ नि राजनीति गर्न थाल्नुभयो नि त होइन, त्यो पनि त्यो वीरगन्जको ठाउँ त तपाईँलाई थाहा होला, तराईको जिल्लाहरूमा वीरगन्ज लगायतका केही जिल्ला यस्ता छन् जुन जिल्ला अत्यन्त संवेदनशील छन्। हेर्नुहोस्, त्यस्तो ठाउँमा तपाईँको अब त्यो हिजोका दिनमा घटना भएको त्यही कारणले गर्दा घटना भएको ठाउँमा उहाँले फेरि त्यही विषय चाहिँ विषय उठान गर्ने बित्तिकै त त्यहाँ त अनरेस्ट चाहिँ हुने भयो नि त। सरकारले चाहिँ नि सावधानी अपनाएको हो।
भनेपछि यसलाई ठुलो इस्यु बनाएर दुर्गा प्रसाई पक्राउ पर्नुमा राज्यले गरेको हस्तक्षेप भन्न मिलेन।
मलाई त्यस्तो त लाग्दैन। हेर्नुहोस्, उहाँले दुर्गाजीले यो 1.75 महिनाको बिचमा त धेरै पटक बोल्नु भएको छ नि, खोइ त सरकारले त उहाँलाई नियन्त्रणमा त लिएन। तर जहाँ तपाईँको अभिव्यक्तिले शान्ति सुरक्षालाई असर पार्ने अवस्था आउँछ नि, त्यो बेलामा त अहिलेको सरकार होइन भने जुनसुकै सरकार पनि गम्भीर हुन्छ नि, दायित्व हो सरकारको त्यो।
दुर्गा प्रसाई सबै सरकारको केन्द्रमा किन रहन्छ, तारो किन रहन्छन्? त्यही अभिव्यक्तिकै कारण हो कि
हो होइन, उहाँका चाहिँ नि अभिव्यक्तिमा अलिकति अलिकति ऊ हुन्छ कि अराजक हुन्छ अलिकति हेर्दा पनि, तर केही कुराहरू फेरि उहाँको राम्रो पनि छ।
अराजक?
फेरि केही कुराहरू मलाई पनि मनपर्छ।
ओहो।
फेरि हेर्नुहोस्, उहाँले बोल्नुहुन्छ नि मुलुकलाई सिद्धाउने खोक्रो पार्ने केही व्यक्तिहरू छन् है भनेर, सही कुरा हो एकदम। जसलाई हिजोका शासकहरूले ठ्याक्कै न्यानो माया दिएर राखे,
तपाईँ पूर्व राष्ट्रसेवक प्रहरी हुनुहुन्छ, डिआइजी हुनुहुन्छ, कहिलेकाहीँ तपाईँ वर्दीमा जाँदै गर्दाखेरि मन नलागेको व्यक्तिहरूलाई पक्रिनु परेको अवस्था कहिले छ?
मन नलागेको व्यक्तिलाई
मतलब कहिलेकाहीँ यो व्यक्ति साँच्चीकै राम्रो छ भन्दै गर्दाखेरि पनि तपाईँहरूलाई कानुनले आदेशले पालना गरेरै पक्रिनु पर्ने अवस्था हुन्छ नि, त्यस्तो कुनै छेड छ?
त्यस्तो त मलाई खोइ अब हेर्नुहोस्, गिरिजा प्रसाद कोइरालाज्यूलाई पनि मैले होम एरेस्ट गरेको हो मैले नै। म उहाँको महाराजगञ्जको निवासमा मैले 8 घन्टा बिताएको हो है। त्यस्तै ठुला ठुला महत्त्वपूर्ण भिआइपीहरूलाई पनि मैले चाहिँ नि तपाईँको नियन्त्रणमा लिएको छु होइन, त्यो सरकारको आदेश पालना गर्ने क्रममा होइन। त्यो बेलामा त गिरिजा बाबुले त यो 46 सालको आन्दोलनको बेला होइन, उहाँहरूले त आन्दोलनकै घोषणा गर्नु भएको थियो नि, त्यो राजनैतिक एरेस्टहरू पनि मैले गरेको छु होइन। तर यो व्यक्तिलाई पक्राउ गर्न हुन्न, यो राम्रो व्यक्ति छ भनेर त्यसरी पक्राउ गरेको मेरो स्मरणमा चाहिँ छैन। हेर्नुहोस्, अपराधीलाई त अब कति हो कति त अनकाउन्टेबलै हो नि होइन। म प्रायः गरेर जिल्लामै बसेको हुँदा अझै पोल्छ, अझै अशान्ति भए जस्तो लाग्छ। किन थाहा छ? हिजोका दिनमा कानुनको रक्षक भएर काम गरेँ होइन। अहिले चाहिँ नि वर्दी लगा छैन होइन, निवृत्त भएँ म, लगा छैन। तर देख्छु नि यो मनपरी बोलेका छन् है, मनपरी बोलेका छन्, जे मनमा लाग्यो त्यही बोलेका छन्, कसैको चरित्र हत्या गरेका छन् होइन। त्यसैको कारणले गर्दा महत्त्वपूर्ण जीवन पनि गुमाइरहेका छन्, हेर्नुहोस्, आत्महत्या गरेका छन् होइन। यस्ता चाहिँ नि कृत्यहरू गर्ने व्यक्तिलाई तत्काल गएर चाहिँ नि नियन्त्रणमा लिम जस्तो पनि लाग्छ हेर्नुहोस्। तर के गर्नुहुन्छ, मसँग त अधिकार छैन। अहिले सरकारले त गरिरहेछ, प्रहरीले त आफूसँग उपलब्ध भएका होइन, आफूसँग भएका क्षमता, स्रोत साधनको म्याक्सिमम प्रयोग गरेर काम त गरिरहेछ होइन। काठमाडौँ भ्यालीकै कुरा गर्ने हो भने होइन, तपाईँको अपराध अनुसन्धानको क्षेत्रमा काम गर्ने जनशक्ति एकदमै न्यून छ। मैले पनि बुझ्छु, मैले बेला बेलामा अफसर साहबहरूसँग होइन, मेरै कमान्डमा पनि बसेको अफसरहरू हुनुहुन्छ, सोध्छु म होइन। भनेपछि एकदम ऊ छ, हेर्नुहोस्, गाह्रो छ, जनशक्ति कम छ होइन। अब त्यही पनि तपाईँले सोचे भन्दा पनि बढी तपाईँको के अरे रिजल्टहरू दिइरहेछ। मेरो आलमारीमा चाहिँ नि अहिले पनि युनिफर्म छ, मैले टाँगेर राखेको छु होइन, तपाईँको फुली समेतको युनिफर्म रेडी अवस्थामा छ। बेला बेलामा हेर्छु आलमारी खोलेर, गर्व लाग्छ, नाइ लाएर हिँड्दिनँ, गर्व लाग्छ हेर्नुहोस्, गर्व
त्यो लाएर नि हिँड्नुहुन्छ कहिले? कि आवश्यक पऱ्यो भने ती फुलीहरू फेरि तपाईँको काँधमा चढ्छ?
चढ्दैन, अब चढ्दैन। मलाई किन गर्व लाग्छ भने त्यो फुली मैले त्यो आलमारीमा राखेको युनिफर्म हेरेर मैले आफूलाई किन गौरवान्वित महसुस गर्छु भने एउटा बाउलाई, जन्म दिने बाउलाई छोराले विभिन्न कारणले गर्दा घाँटी थिचेर मार्न लाग्दा उसको मुखबाट पहिलो शब्द आउने के थाहा छ? पुलिस, पुलिस हो कि होइन? अरूलाई उसले चिन्दैन, अरूलाई उसले आफ्नो परिवारको अन्य सदस्यलाई पनि बोलाउँदैन, पहिलो शब्द पुलिस बोलाइदिए, पुलिस बोलाइदिए भन्छ। भनेपछि त्यस्तो पवित्र होइन, त्यस्तो महत्त्वपूर्ण सङ्गठनमा काम गरेँ, बिताएँ, 29 वर्ष बिताएँ, आफूलाई चाहिँ नि गर्व लाग्छ हेर्नुहोस्।
तर कहिलेकाहीँ आन्दोलनको भिडमा त्यही प्रहरीमाथि लट्ठी चार्ज हुन्छ, त्यही प्रहरीमाथि अपशब्द बोलिन्छ र सामाजिक सञ्जालको यति बेला बढ्दो प्रयोगकर्ताहरू छन्, प्रहरीलाई हेर्ने दृष्टिकोण फरक छ नि, त्यति बेला चित्त दुख्छ?
होइन, केही प्रहरी अधिकृतका कारणले गर्दा व्यक्तिहरू रुष्ट हुन्छन्। प्रहरी अधिकृत भन्दा पनि तल्लो दर्जा जो बढी चाहिँ नि दबाबमा हुन्छन्, जो बढी चाहिँ नि के अरे तपाईँको फिल्डमा खटिएका हुन्छन् होइन, सुत्न राम्रोसँग चाहिँ नि पाउँदैनन् हेर्नुहोस् होइन, दबाबमा हुन्छन्, एकदम स्ट्रेसमा हुन्छन्, परिवारसँग लामो समयसम्म चाहिँ नि भेट्न पाएका हुन्नन्, बालबच्चालाई देख्न पाएका हुन्नन्, उसको शिक्षा दीक्षा नजिकबाट चाहिँ नि हेर्न पाएका हुन्नन् होइन। त्यो अवस्थामा कार्यरत रहेको चाहिँ नि प्रहरीलाई होइन तपाईँले अनावश्यक विवादमा ल्याउनुहुन्छ होइन, के अरे आधारहीन आरोपहरू लाउनुहुन्छ भने त्यस्तो बेलामा प्रहरीले तपाईँसँग चाहिँ नि राम्रो, तपाईँले त्यस्ता प्रहरीसँग राम्रो व्यवहारको अपेक्षा गर्नुहुन्छ र हुन्न नि। तपाईँ जस्तो हुनुहुन्छ समाज, त्यस्तै हामी पनि त हो त, हामी पनि त समाजको चाहिँ नि उत्पादन हो होइन। त्यसले गर्दा प्रहरीलाई हेर्ने दृष्टिकोण जहिले पनि चाहिँ नि नेगेटिभ छ, किनभने प्रहरीले दुई पक्ष छ, एउटा दुई पक्ष छ, एउटा पक्षको जाहेरी आयो होइन, अर्को पक्षको दोषी, अर्को पक्ष दोषी देखियो भनेपछि त त्यो पक्षका व्यक्तिलाई ल्याएर तपाईँले चाहिँ अनुसन्धान गरेर कारवाही गर्नुभयो भने त त्यो त जहिले पनि तपाईँको विपक्षमा चाहिँ हुने भयो नि त होइन। प्रहरीले घुस खायो, प्रहरीले चाहिँ नि के अरे भेदभाव गर्यो, ल हेर्नुहोस्, यस्ता चाहिँ नि कुतर्कहरू चाहिँ आउँछन्, तर्क भन्नुहोस् कि कुतर्क भन्नुहोस् आउँछन् हेर्नुहोस्। त्यसले गर्दा प्रहरी चाहिँ नि जहिले पनि फ्रन्ट लाइनर सङ्गठन हो होइन। तपाईँ बिहान सुत्न जाँदा पनि तपाईँले आँगनमा प्रहरीलाई नै देख्नुहुन्छ, सुतेर ठ्याक्क बिउजेर ढोका र झ्याल खोल्दा पनि प्रहरीलाई नै आँगनमा देख्नुहुन्छ। जो बढी नजिक हुन्छ नि त्यही बढी चाहिँ नि विवादमा पनि हुन्छ हेर्नुहोस्।
को कर्मचारी छ, तीन त थरीमध्ये दुई थरी भनिसक्नुभयो, अब लास्ट एक थरी कुन चाहिँ?
अब एक थरी कस्तो भन्दाखेरि हुन्छ हजुर भइहाल्छ नि, म गरिहाल्छु नि भन्ने भन्नाले पहिलो जुन मैले तपाईँलाई भने नि, पहिलो ग्रेडको कर्मचारीहरू धेरै कम छन्, राम्रा छन्। दोस्रो ग्रेडका कर्मचारीहरू पनि होइन हुनुहुन्छ, उहाँहरूले मन लागेर के अरे मन नलाग्दा नलाग्दै पनि सम्झौता गर्नुपर्ने अवस्था आउँछ। दोस्रो तेस्रोको त म चाहिँ नि के यहाँ उ गरौँ, टिप्पणी गरौँ होइन। दोस्रोमा इमान छ, नैतिकता छ, तर उहाँले के पहिलोमा त ठ्याक्कै इमान पनि छ, नैतिकता पनि छ र जस्तो सुकै परिस्थितिसँग पनि म लड्छु है भनेर त्यो तपाईँको कानुन विपरीत जाँदै जानुहुन्न। अर्को चाहिँ नि के भन्दा होइन, अब नेताहरूको लागि कोले साथ दिएन भने हाम्रो त भोलि करियरै बिग्रिन्छ, किनभने पद्धति बसेको ठाउँमा कर्मचारीहरूले चिन्ता लिँदैनन् होइन, करियर चाहिँ नि सुरक्षित हुन्छ। जहाँ पद्धति नै बसेको छैन, नेताको आदेशको भरमा जे पनि हुने देशमा त होइन, कर्मचारीले पनि एडजस्ट गरेर चाहिँ हिँड्न खोज्छ नि त। त्यो अवस्था भएको हुँदा अब त्यही भएर पनि अब सम्झौता गरेर हिँड्ने कर्मचारीहरू खुसी हुन्छन् होइन, तर हुँदैन एउटा आफ्नो पद्धतिमा बस्ने होइन, इमानमा बस्ने कर्मचारीहरूमा अलिकति जे होस् न उनीहरू त व्यावसायिक रूपले पनि इमान्दार चाहिँ हुन्छन् नि। अब के होला कसो होला भन्ने अलिकति तपाईँको अन्यल चाहिँ नि हुन्छ।
यो कर्मचारी तन्त्रलाई नियन्त्रण गर्नको लागि अख्तियार आयो। अख्तियार भनेपछि कर्मचारी थुरथुर हुन्छ भन्ने एउटा समाजमा ठुलो रूपमा एउटा भ्रम नै छ भनौँ। तर अहिले बालेन सरकारले अख्तियारलाई त्यो शक्ति नदिएर सम्पत्ति शुद्धिकरणलाई दिनुको खास कारण के हो?
होइन, आर्थिक अपराध त सम्पत्ति शुद्धिकरणले नै चाहिँ हेर्छ नि, सम्पत्ति शुद्धिकरणले हेर्छ। र अहिले चाहिँ नि सम्पत्ति शुद्धिकरण आर्थिक अपराध अनुसन्धानको दायरा पनि अहिले अलिकति फराकिलो भएको छ। त्यो भनेको के भन्दाखेरि अहिले प्रहरीले पनि हेर्न पाउँछ, वनले पनि हेर्न पाउँछ, राजस्व अनुसन्धानले पनि हेर्न पाउँछ, अख्तियारले नै हेर्ने नै भयो। त्यो त सम्मानित आयोग नै हो। त्यसले गर्दा अहिले सम्पत्ति शुद्धिकरणको कार्यक्षेत्रभित्र भएको आर्थिक अपराधको अनुसन्धान अन्य निकायले पनि गर्न सक्छ। अहिले मसँग बाक्लै संवाद हुन्थ्यो, उहाँको घरमा म जान्थेँ, त्यो बेलामा बस्ने भाटबटेनी भित्रै थियो उहाँको, हेर्नुहोस् है, म जान्थेँ, त्यहाँ जान्थेँ, भेट्थेँ, सेक्युरिटीको व्यवस्था पनि मैले पनि मिलाइदिएको थिएँ। मान्छे एकदम साधकी हो है, एकदम सोझो खालकै लाग्छ मलाई होइन। तर व्यापारमा त अब उहाँ आफ्नो हिसाबले आफ्नै बाटो हुनुहुन्छ होला, त्यो बेग्लै हो। तर चाहिँ नि मलाई ठिकै लाग्छ, उहाँ पनि एउटा राम्रो व्यापार गरेर त्यो मैले देखेको पोजिसनको व्यक्तिहरू आज कहाँ हुनुहुन्छ
अब हिजो तपाईँले भन्नुभयो सामान्य पसलबाट सुरु गरेको र तपाईँले हिजो टाउको निहुराएर हिँड्नुपर्ने अवस्थामा रहेका मिनबहादुर गुरुङ यति बेला टोपी खस्ला झैँ गरेर हेर्नुपर्ने अवस्थाको भवनहरू उहाँको देशव्यापी रूपमा छ।
हेर्नुपर्छ। हजुर,
अघिल्लो सरकारमा जसरी सरकारलाई उहाँले जग्गा दिनुभयो, के दिनुभयो, त्यसपछि विवाद पर्नुभयो, अहिलेको सरकार आउन बित्तिकै म हस्पिटल बनाइदिन्छु भन्नाले के उहाँले फेरि यो सरकारलाई पनि प्रब्लममा पार्न खोजेको हो भनेर बुझ्न सकिन्छ?
होइन, सरकार त सबैको हो नि, सरकार त सबैको हो नि। र हस्पिटलमा खालि तपाईँको मिनबहादुरजी मात्रै त जानुहुन्न नि त, एमालेको पनि जान्छ, काङ्ग्रेसको, तपाईँको मधेसी दल जान्छ, नेकपा जान्छ, तपाईँ जानुहुन्छ, म जानुहुन्छ नि त, म जान्छु नि त होइन।
हो हो।
अनि त्यो त सबैको हो नि। सबैले हेल्थ सुविधा लिने ठाउँ बन्छ भने सबैले ताली बजाउँछन्, विरोध कसैले पनि गर्दैनन्। हेर्नुहोस्,
अब मिनबहादुर गुरुङको यो विषयलाई खासै सदनमा चर्चा गरेको जस्तो देखिन्न। सदनमा यति बेला केवल छ त बालेन शाह देख्नु पर्यो, बालेनको अनुहार हामीले देख्न पाएन भनेर विरोध गरिरहेको छ। जनताले मात्र होइन क्या, नेताले पनि साँच्चै राम्रो काम गरेका छन् भने उनीहरूको प्रोत्साहन गरेको जस्तो देखिन्न। त्यो तपाईँहरू स्वीकार्न तयार हुनुहुन्छ?
तपाईँले कुन अर्थमा के भन्नुभयो अहिले भन्नु ले
अहिले जसरी हर्क साम्पाङले सुकुम्बासीको विषयमा उठाएका कुराहरू, ती कुराहरू चर्चामा छन्, तर मिनबहादुर गुरुङले यति धेरै सहयोग गर्नुभएको छ, यो सदनमा यो विषय उठाएको छैन क्या।
चर्चामा छन्
कहिलेकाहीँ राम्रो कुरा चाहिँ नेताले पनि गरिदिए हुन्थ्यो, जनताले त गरेनन् गरेनन्।
होइन? सुन्नु न, संसदमा त यो कुराले चाहिँ नि प्रवेश पाउनुपर्छ भन्ने जस्तो मलाई लाग्दैन। किनभने व्यक्तिले व्यक्तिगत रूपमा होइन आफ्नो आफ्नो आर्जनबाट केही हिस्सा होइन नेपाल सरकारको चाहिँ नि स्वास्थ्यको क्षेत्रमा लगानी गर्न चाहनुहुन्छ भने त्यो त ठिकै हो, स्वागत हो नि होइन। एउटा चाहिँ नि ठिक छ, ठुलो अमाउन्टको छ भने एउटा चाहिँ नि उहाँलाई धन्यवाद दिने कुरा बेग्लै होला होइन। तर चाहिँ नि व्यक्तिले सरकारलाई गरेको सहयोगमा होइन अहिले चाहिँ नि अब त्यसरी संसदमै त्यो विषयलाई प्रवेश गराउनु पर्छ कि पर्दैन त्यो त अहिले के अरे उहाँहरूले नै सोच्ने कुरा हो होइन। तर यहाँ त कस्तो हुन्छ भन्दाखेरि राम्रो कुरा भन्दा पनि अलि कुन कुरा चाँडो चाहिँ नि मार्केटिङ हुन्छ त्यो कुरामा चाहिँ नि हामीले बढी रमाउँछौँ। हेर्नुहोस् पहिलेदेखि नै
अब सदनभित्रको दृश्य हेर्दाखेरि अघिल्लो दृश्य र अहिलेको दृश्य जोड्ने हो भने लगभग फरक केही पनि देखिन्न। अघिल्लो सरकार हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीले रिबन बाँधेर विरोध गरेकै हो।
हो।
अहिले हर्क साम्पाङको टिमले ब्यानर टाङ्दाखेरि चाहिँ हर्क साम्पाङले नियम उल्लङ्घन गर्यो, कारबाही हुनुपर्छ हर्क साम्पाङलाई भन्ने खालको आवाज उठ्न थालेको छ। के हो यो खास तपाईँले?
विरोधका हर्कजीले गरेको त्यो विरोध पनि एउटा शैली हो। विरोधहरू हुन्छ, कतै कतै माइक चाहिँ नि भाँच्छन्, कतै कुर्सी भाँच्छन्, कतै चाहिँ नि तपाईँको आगजनी गर्छन्, कतै मुक्का मुक्की हान्छन्, कतै चाहिँ नि बजेट च्यात्छन्, हुन्छ। तर यो हुनु भनेको त राम्रो होइन, राम्रो त कदापि होइन नि होइन।
होइन।
अब हर्क साम्पाङको पनि यो चाहिँ नि एउटा विरोध गर्ने स्टाइल होला
होइन, सामाजिक सञ्जालमा यति बेला बाजिएको कुरा के हो भने नि, हिजो राष्ट्रिय स्वतन्त्र पार्टीले अघिल्लो सरकारलाई गरेको विरोध गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी ठिक, तर आज प्रतिपक्ष भएको हर्क साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टीलाई गरेको विरोध चाहिँ कसरी बेठिक भन्ने कि?
हजुर होइन, अब हिजो के भयो भने राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो जुन विरोध गर्थ्यो नि त्यो चाहिँ नि अलिकति समय परिपक्व भएपछि मात्रै विरोध गरेको देखियो, समय अलिकति भएपछि मात्रै होइन।
ओहो,
तर अहिले त के भयो भने महिना दिन नपुग्दै विरोध सुरु भयो के। मेन कुरो यो छ। अहिले उहाँलाई हर्कजीलाई हिजो मन पराउनेहरू पनि होइन अहिले चाहिँ नि टिप्पणी गर्न थालेछन् कि यो हतारो भयो हर्कजी, हतारो भयो।
ओहो,
हेर्नुहोस्, किनभने सुकुम्बासीलाई त्यहाँबाट हटाएर सडकमा छाड्या छैन है, कुनै कुनै बाहिरी सङ्घ संस्थाहरूले चाहिँ नि के अरे आश्रय दिया छैन है, सरकारले नै खाना दिया छ, सरकारले नै ओत दिया छ, सरकारले नै अब लाल पूर्जा केही समयपछि दिन्छु भनेर बाचा गरेको छ है।
छैन।
अहिले 25,000 र 15,000 को एउटा प्याकेज पनि सरकारले घोषणा गरेको छ है। अहिले विरोध नगर्नुहोस्, अहिले राजीनामा नमाग्नुहोस् भनेर उहाँकै समर्थकहरूले पनि अहिले अलिकति कता कता टीका टिप्पणी गरेको जस्तो मैले सुन्छु।
भनेपछि हर्क साम्पाङको हतारो अति नै भइरहेछ अहिले।
अलि छिटो हो कि, अलि छिटो हो कि?
अब यो हिसाबले जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले देश चलाउँदै गर्दाखेरि हिजो आलो काँचो भने के भने आलोचनाको शिकारमा कहिले पनि टाढा भनिरहन सकेन यो सरकार।
हजुर हजुर
अब चाहिँ के होला? तपाईँले अनुमान गर्नुभएको अनुसार तपाईँ त प्रशासन क्षेत्र चलाएर आउनुभयो होइन, यो सरकार आएसँगै जनतामा हुने उत्साह कतिन्जेल टिक्छ र त्यसले परिणाम कतिको दिन्छ?
हजुर। सुन्नु न, अहिले फोन आएको भएर म अलि ऊ भएँ, डिस्टर्ब भएँ। तपाईँले के सोध्नुभयो? सरी।
अब अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीमा जनताको अपेक्षा निकै ठुलो रूपमा छ र जनताले राष्ट्रिय स्वतन्त्र पार्टीले केही गर्छ कि भन्ने अपेक्षा छ। सरकार परिवर्तन हुँदाहुँदै प्रशासन क्षेत्रमा त्रास पनि हुन्छ अरे भन्ने ठुलो, तपाईँ त कर्मचारी तन्त्र चलाएर आउनुभयो, के हुन्छ सरकार चल्दै गर्दा, सरकार परिवर्तन हुँदै गर्दा तपाईँहरूमा त्यस्तो कुनै परिवर्तन हुन्छ?
हिजो पुरानो सत्तासँग है, हिजो पुरानो सत्तासँग लामो समयसम्म एडजस्ट भएर होइन काम गरिरहेको ब्युरोक्रेट्सहरू होइन, हिजो तपाईँको एकदम लामो समय है एडजस्ट भएर के उहाँहरूसँग इजिली है तीन किसिमको मैले देखेको कर्मचारीहरू तीन किसिमको चाहिँ नि हुन्छन् मैले बुझेको है। म यदि गलत छु भने माफ गरिदिनु होला। एक किसिम हुन्न हजुर, यो हुँदै हुन्न, यो चाहिँ नि कानुन विपरीत छ, नियम विपरीत छ, यो भोलि हजुरलाई पनि अप्ठ्यारो पर्छ, मलाई त पर्ने नै भयो। एउटा के छ होइन, यो त गाह्रो छ हजुर, यो त मिल्दैन, नमिल्ने कुरा हो, तर पनि म हेर्छु कतैबाट मिलाउन सकिन्छ कि भन्ने। अर्को चाहिँ नि के छ भन्दाखेरि होइन म भइहाल्छ नि हजुर, भइहाल्छ नि, म उठा, ए भयो होइन, गयो गयो, सरी गयो, अब आएपछि उठाउँछु ल,
कि एकचोटि गरिदिनु नि त, अब केही छ कि इमर्जेन्सी, हामी एकछिन रोकिन्छ। तपाईँलाई स्वागत छ। आज हामीसँग विशेष संवादको लागि पूर्व डिआइजी केशव अधिकारी हुनुहुन्छ। सर नमस्कार।
धन्यवाद।
अहिले पछिल्लो समय हेर्ने हो भने सभामुख डिपी र बालेन्द्र शाहको डिपी र हर्कको हरकतलाई कसरी हेर्नु भएको छ?
हर्क साम्पाङजीको हरकतलाई मैले समय सापेक्ष होइन स्वाभाविक देख्दिनँ। सभामुख जी अहिले संसदीय गतिविधि निर्वाध रूपले सञ्चालन गर्ने सन्दर्भमा दबावमा हुनुहुन्छ होइन। र अर्को कुरो प्राइम मिनिस्टरज्यू चाहिँ नि संसदमा उठेका प्रश्नहरूमाथि जवाफ दिनुपर्छ उहाँले भन्ने उहाँमाथि दबाव छ होइन।
ओहो,
विपक्षीहरूले पनि धेरै दबाव चाहिँ दिएका छन्। प्रधानमन्त्री आउनु पर्यो, संसदमा उहाँको पनि उपस्थित उहाँ हुनु पर्यो र हामीले सोधेका प्रश्न जुन आजसम्म पनि अनुत्तरित छन्।
ओहो,
अर्थमन्त्रीले त जवाब दिनुभयो, अन्य विभागीय मन्त्रीहरूले जवाब त दिनुभयो, तर कतिपय प्रश्नहरू कस्तो हुन्छ भने प्रधानमन्त्रीको चाहिँ मुखैबाट आउनुपर्छ भन्ने विपक्षीहरूको माग छ होइन त, त्यही हो।
ओहो, ओहो,
अब प्रधानमन्त्रीज्यूलाई संसदमा आएर उहाँहरूको माग, उहाँहरूको भनाइ सम्बोधन गर्नको लागि मैले मिडियामा सुनेअनुसार यदि सत्य हो भने सभामुखज्यूले पनि अनुरोध गर्नु भएको रहेछ हो।
हो।
अब अहिले चाहिँ नि अब टाइमको अनुकूलता हो कि होइन, टाइम व्यवस्थापन हुन नसकेर हो कि अथवा कार्य व्यस्तता उहाँको अन्य विषयमै भएर हो कि प्रधानमन्त्रीज्यूले समय दिन सक्नु भएको छैन वा उहाँ चाहिँ नि संसदमा जानु भएको छैन। त्यसले गर्दा अहिले संसदीय गतिविधिहरू जसरी निर्वाध रूपले बढ्नुपर्ने हो होइन, जनताका जल्दा बल्दा समस्याहरूमाथि जसरी तपाईँको अलिकति ऊ नि तपाईँको ठोस हिसाबले होइन चाहिँ नि अगाडि बढ्नुपर्ने हो नि त, त्यसमा चाहिँ नि अलिक कता कता चाहिँ नि अल्झिएको जस्तो देखिन्छ होइन। यो चाहिँ नि चाँडोभन्दा चाँडो यो समस्या सुल्झिएर के यो जुन अर्को छ नि अर्को समस्या त म यसलाई भन्दिनँ, अर्को छ नि अर्को, अब कसैको टाइम व्यवस्थापनको अर्को होला होइन, कसैको के होला, यो चाहिँ नि अलिकति अलि फुक्यो भने संसदको गतिविधि पनि निर्वाध रूपले चल्न चाहिँ नि सक्ने अवस्था हुन्छ।
प्रतिपक्षको जवाफलाई रोस्टमबाट घन्टौँ लाएर जवाफ दिने पहिलाका प्रधानमन्त्री र अहिले जवाफ होइन म कामबाट चाहिँ जनतालाई र प्रतिपक्षलाई सबैलाई एकैचोटि जवाफ दिन्छु भनेर हिम्मतको साथ काम गरिरहेका बालेन्द्र शाह प्रधानमन्त्री हुनुहुन्छ। उहाँको शैली हेर्ने हो भने मद्रासी फिल्मका झुकेगा नै पारामा अहिले अगाडि बढिरहेको छ। यसरी चल्छ सधैँ।
झुकेगा नहीं कुन फिल्मको हो कि होइन यो डायलग, के अरे पुष्पा फिल्मको डायलग होइन। यस्तो होला, अब बढी बोलेरै हिजो चाहिँ नि जनताहरू दिक्क भए हो, बोले, सपना बाँडे, घर घरमा ग्यास आउने हामीले आशा बोक्यौँ होइन, आफ्नै घर आँगनमा के अरे बुलेट ट्रेन दौडेर चाहिँ नि होइन जाने के अरे आशा पनि बोक्यौँ, सपना पनि देख्यौँ, तर त्यो एउटा सुरुवातसम्म पनि हुन सकेन हो। त्यसरी यो त हिजोका दिनमा भाषणमा सीमित थियो। मैले भन्न खोजेको भाषण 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 होइन, कति भाषण, त्यसको कुनै सीमै थिएन। मञ्च पायो कि र माइक पायो कि यति यति तपाईँको त्यो के भन्छ नि सम्मोहन के यस्तो देखियो हामीले, छोड्दै नछोड्ने है, टाँसिएर बस्ने, लगन सूत्र गाँठे जस्तो के अरे ऊ जस्तो के लगन गाँठो गरे जस्तो भने यो अवस्थाबाट जनताले पनि निजात चाहेका थिए।
लगन गाँठो।
अब अहिले परिस्थिति पनि त्यस्तै देखियो। अनि बालेन शाहज्यूको भनाइअनुसार पनि जे होस् न उहाँले प्रत्यक्ष त बोलेको त हामीलाई थाहा छैन, तर एउटा मिडियामा आए अनुसार काम गरेर देखाउन साटो कहाँ भाषण गर्दै हिँड्ने। मेरो अनुपस्थितिले न त संसदीय गतिविधि रोकिया छ, न त त्यो तपाईँको नीति तथा कार्यक्रममा सोधिएका चाहिँ नि प्रश्नहरूको जवाब चाहिँ नि अनुत्तरित भएको छ, मन्त्रीहरूले त दिएका छन् भनेर उहाँहरूको तर्क होला होइन। तर के भन्दाखेरि एउटा प्रधानमन्त्रीको हैसियतमा होइन आएर मन्त्रीमण्डलका सदस्यहरूले त ल ठिक छ, सरकारको नीति तथा कार्यक्रम जो चाहिँ नि जसको स्वामित्व प्रधानमन्त्रीले लिएको हुन्छ नि होइन, उनीहरूले त आफ्नो भूमिका निर्वाह गरिरहेछन्, गर्लान् नै। तर पनि सबैको चाहना के भन्दाखेरि एकैछिनको लागि भए आएर जुन दुई तिनवटा चाहिँ इस्युहरू हर्क साम्पाङ लगायतका चाहिँ नि तपाईँको विपक्षीहरूले राखेका छन् त्यसलाई सम्बोधन चाहिँ नि गरिदिए हुन्थ्यो भन्ने चाहना हो होइन। अब उहाँ चाहिँ नि मलाई के लाग्छ भन्दाखेरि आजको मितिसम्म पनि नआएको कारण के होला भने उहाँहरूले जुन अगाडि सारेका कार्ययोजनाका सूचीहरू छन् नि, जस्तो शासकीय होइन अन्य होलान्, त्यो सूची ले पहिला आकार लियोस्। म काम गरिरहेको छु त्यही फिल्डमा, म किन अहिले संसदमा जाने अवस्था आई एकदमै जरुरी पऱ्यो भने त जाउँला, तर पख्नुहोस् न, मेरो चाहिँ नि मैले चाहिँ नि जुन 100 दिनको चाहिँ नि समयावधि मैले मागेको छु त्यो बेलामा चाहिँ नि सम्पूर्ण तपाईँका सुधारका सूचीहरू चाहिँ नि कार्यान्वयनको चरणमा गएपछि मात्रै म चाहिँ नि जवाब दिने हैसियत मेरो बन्छ र जवाब दिने हैसियत बनेपछि बल्ल म चाहिँ नि जे जे प्रश्न सोध्ने हो त्यो प्रश्नको चाहिँ नि म त चित्त बुझ्ने गरेर जवाब दिन्छु भन्ने सोचमा हो कि मलाई त्यस्तो लाग्छ कि।
के कतै प्रधानमन्त्रीसँग विपक्षी अर्थात् बालेन्द्र शाहसँग हर्क साम्पाङले मागेको जवाफ नभएर हो?
होइन, किन नहोला, हर्कजीले मागेको जवाब त एउटा त सुकुम्बासी समस्याकै हो।
हो,
उहाँले प्रधानमन्त्रीले नबोले पनि एक्सनले त देखिरहेछ, एक्सनले त देखाएको छ नि त, हो कि होइन? उहाँले नबोले पनि।
भने उहाँले हर्कजीले सोध्न खोजेको कुरा पहिला त त्यही हो, राजीनामा मागेको पनि त्यही बुँदामाथि नै टेकेर होला क्यारे सम्भवतः।
हो हो,
एक महिना पुग्ने पुग्ने बेलामा राजीनामा मागिदिनु भयो। मैले सोधेँ नि अघि तपाईँको पहिलो प्रश्नकै जवाफ मैले के दिएको थिएँ, हर्कजीको चाहिँ नि अहिलेको भूमिका अस्वाभाविक, त्यति मलाई त अनुपयुक्त लाग्यो, अलिक कुर्दिएको भए हुन्थ्यो।
हतारो। अब यसरी नै बालेन्द्र शाह अहिले देशको प्रधानमन्त्री हुँदै गर्दा पेलेरै जाने हो भने देशको प्रधानमन्त्रीलाई पार्टीको सभापति र पार्टीका जिम्मेवार व्यक्तिले कहिलेसम्म ढाडमा बोक्ने र कहिलेसम्म छेकेर ढाल बनेर हिँड्ने?
राम्रो प्रश्न गर्नुभयो, एकदमै राम्रो प्रश्न। संसदीय के अरे पद्धति भएको देशमा होइन, प्रजातान्त्रिक मुलुकमा संसदको सर्वोच्चता सर्वोपरि हुन्छ, हो कि होइन?
हो
तपाईँ हामीले मत दिएका प्रतिनिधिहरूले प्रतिनिधित्व गर्ने थलो हो, त्यो सर्वोच्च थलो हो जहाँबाट मुलुक सञ्चालन हुन्छ, हो। त्यो महत्त्वपूर्ण संसदमा प्रधानमन्त्रीको जवाबदेहिता पनि अपरिहार्य हुन्छ, होइन? उपस्थिति विगतमा पनि त प्रधानमन्त्रीज्यूहरू जानुहुन्थ्यो, होइन, प्रश्नको जवाफसँग सामना गर्नुहुन्थ्यो, घन्टौँ हुन त उहाँहरूले त घन्टौँ बिताउनुहुन्थ्यो, होइन? अब अहिले त्यो सुविधा हालको प्रधानमन्त्रीसँग छ जस्तो मलाई लाग्दैन। उहाँ चाहिँ नि एकदमै सर्टकट रुचाउनुहुन्छ जस्तो लाग्छ। किन फजुल खर्च किन गर्ने, फजुल टाइम व्यतीत किन गर्ने, त्यो खर्च गरिएका फजुल टाइम, घन्टौँ टाइममा त म एउटा चाहिँ नि रचनात्मक काममा चाहिँ नि लगाउन सक्छु भन्ने त्यो सोच पनि हुन सक्ला।
हो। भनेपछि हिजोको प्रधानमन्त्री युट्युबसँग सम्बन्धित थिए, अर्थात् लामो भाषण गर्ने, लामो कुरा हेर्ने। अहिलेको प्रधानमन्त्री युट्युब छाडेर टिकटकसँग, जो 30 सेकेन्ड 15 सेकेन्डको भिडियो जस्तो हरेक कुरा सर्टकटमा दिने, तसर्थ तालमेल नमिलेको हो त।
हो। हेर्नुहोस्, काम गर्ने आफ्नो आफ्नो शैली हुन्छ, स्टाइल हुन्छ, हो कि होइन? होइन, हाम्रै हातमा हाम्रो एउटा पाममा के अरे हातमा जोडिएका पाँचवटा औँला पनि त फरक छन् नि, होइन?
हो
आकारमा, साइजमा, मोटाइमा, होइन? तपाईँको आफ्नो आफ्नो काम गर्ने शैली हुन्छ। अब अहिलेको प्रधानमन्त्रीज्यू नबोली नबोली गर्छु भन्ने अठोट लिएको हो कि जस्तो देख्छु म त। तर एउटा के छ भन्दा अहिले जनताहरूले उठाएको, जनताहरूभन्दा पनि सांसदहरूले उठाउनु भएको, खास गरेर हर्क साम्पाङ, खास गरेर जोडबल उहाँको छ नि त, उहाँले उठाउनु भएको जति पनि मागहरू छन्, जुन माग माथि टेकेर उहाँले राजीनामा पनि माग्नुभयो, त्यो मागहरूको चाहिँ नि अहिलेको सरकारले सम्बोधन गर्ने क्रममा छ। हेर्नुहोस्, त्यही कुरालाई लिएर, त्यही सन्दर्भलाई लिएर चाहिँ आएर 5 मिनट मात्र संसदमा चाहिँ बोलिदिए त अब ठिकै हुन्थ्यो होला। किनभने हर्कजीको माग चाहिँ नि अहिलेको सरकारले सम्बोधन गरिरहेकै विषय हो। फेरि
तर यो भन्छन् त अहिले हर्क साम्पाङले गरेको लेडे ढिपीमा साँच्चीकै देशका प्रधानमन्त्री आएर घोडा टेकेर बोलिदिने हो भने 7 सिटले अहिलेको बहुमतलाई हल्लायो भन्ने त्रास हुन्छ, त्यो पैदा हुन्छ। तसर्थ आफ्नो इज्जत धान्नकै लागि भए पनि राजसभाले बालेनलाई ल्याएनन्, अघि सारेनन् भन्ने भ्रम छ त।
इगो कसैले पनि राख्न हुन्न। हेर्नुहोस्, राजनीतिमा नि, राजनीतिमा हेर्नुहोस्, कसै कोही पनि स्थायी शत्रु हुँदैन, कोही पनि मित्र हुँदैन राजनीतिमा, होइन? हामीले नेपालको राजनीतिको इतिहास पनि हेरेका छौँ, यही यथार्थ पनि चाहिँ हेरेका छौँ, होइन? र नेताजीहरूलाई पनि नजिकबाट हामीले चिनेका छौँ, होइन? त्यसले गर्दा शत्रु पनि हुँदैन, मित्र पनि हुँदैन। राजनीतिमा इगो के का लागि? काम गर्ने त जनताको लागि हो नि। तपाईँ इगोसँग खेल्न थाल्नुभयो भने जनताको जल्दो बल्दो समस्या सम्बोधन हुनै सक्दैन। हेर्नुहोस्, इगोलाई बिचमा ल्याउनुहुन्न कसैले पनि, होइन? एउटा हुन्छ नि, तपाईँहरू भर्खरको युवा हुनुहुन्छ, फेरि मैले के देखाएको छु भन्दा मैले बोल्ने पनि गर्छु यो कुरा, जस्तो हर्क साम्पाङजी र अहिलेको प्रधानमन्त्रीजीको मैले गन्तव्य करिब करिब एउटै देख्छु कि गन्तव्यमा पुग्नको लागि जुन कुराहरू उठाउनु भएको छ नि, होइन, जुन विषयवस्तुहरू उहाँले काँधमा बोक्नु भएको छ, यी दुइटैको करिब करिब मलाई एउटै लाग्छ। हेर्नुहोस् फेरि, होइन? त भनेपछि तपाईँको माग एउटै छ, उद्देश्य एउटै छ, सोच एउटै छ, गन्तव्य एउटै छ भने अलग अलग बाटो किन प्रस्थान गर्नुहुन्छ? दुर्घटना चाहिँ नि हुन सक्ने मार्गबाट हामी किन जाने, होइन? त्यसले गर्दा उहाँहरूको दुइटै भनौँ न यङ हुनुहुन्छ, केही उमेरको फरक होला, राजनीति पनि करिब करिब सँगसँगै सुरु गर्नुभएको छ मेयरबाट, होइन? उहाँहरू जोइन्टली सहकार्य गरेर जाँदा the best हुन्छ। हेर्नुहोस्,
यो खयरको चुरोको पनि त्यति बेला महत्त्व हुन्छ जति बेला बाहिरको बोक्रा सबै काटिसकेपछि भित्रको चुरोको महत्त्व हुन्छ। यति बेला प्रधानमन्त्रीले यता कर्मचारीलाई पनि अत्याएको छ, छिमेकी राष्ट्रलाई पनि अत्याएको छ, सँगसँगै सुकुम्बासी भनेर हिजो भोट हाल्ने मतदातालाई नै अत्याएको छ। समग्रमा अत्याउँदै गर्दा आफू चाहिँ सफल कसरी हुने, कसरी सोच्नु भएको छ यसलाई?
कर्मचारीको हकमा अत्याएको भन्नुभयो नि, त्यसलाई त म कुन अर्थमा लिन्छु भने एउटा पद्धति बसाउन खोज्नु भएको छ। जस्तो धेरै टाढा म जान्न, यातायात व्यवस्था र मालपोत कार्यालयमा मात्रै जान्छु। के उहाँ त्यो कार्यालयहरूमा जेसुकै गर्दा पनि छुट दिने हो त?
होइन,
जेसुकै तपाईँ जानुहुन्छ सिधै कार्यालय प्रमुख वा सम्बन्धित फाँटवाला कर्मचारीसँग ठोक्किनुहुन्न, तपाईँ बिचौलियाको घेरा क्रस गरेर जानुपर्छ, हो कि होइन?
हो,
बिचौलियाको घेरा क्रस गरेर तपाईँ जानुपर्छ। त्यो अवस्था अहिले छ?
छैन,
हो, यो अवस्थाकै लागि उहाँले पद्धति बसाल्न खोज्नु भएको हो भने यसमा त आपत्ति हामीलाई किन? एउटा कुरो त्यो। अर्को कुरो तपाईँको हो, भारतसँगको हाम्रो धेरै पुरानो मित्र हो। हुन त 1950मा हाम्रो अमेरिकासँग दौत्य सम्बन्ध कायम भयो क्यारे होइन, म यदि सही छु भने होइन, 50मा दौत्य सम्बन्धको हिसाब।
हो,
तर पनि हाम्रो छिमेकी देश त नजिक त भारत हो। विभिन्न चाहिँ नि तपाईँको के अरे रिलेसनको हिसाबले होइन, राजनीतिक, सांस्कृतिक, पारिवारिक, धार्मिक होइन, सबै हाम्रो परिवेश, वेशभूषा धेरै मिल्ने हाम्रो मित्र राष्ट्र भनेको उनीहरूले बोलेको हामी बुझ्छौँ, हामीले बोलेको पनि उनीहरूले बुझ्छन्, हो। त्यो रिलेसन छ होइन। त्यो रिलेसन भएको भारतसँग हामीले जहिले पनि सन्तुलित कूटनीति अपनाउनु पर्छ। अहिले हाम्रो विवाद भनेको के भन्दाखेरि 1816को सुगौली सन्धिले सेटल गरेको मुद्दा चाहिँ नि अहिले चुरोमा छ, कालापानी हो। 1800 के अरे सुगौली सन्धिले चाहिँ नि निर्क्योल गरेको होइन, बाँडफाँड गरेको तपाईँको हाम्रो जमिन माथि अहिले विवाद 1954 माथि टेकेर भारतले विवाद गरिरहेछ हो। जेसुकै भए तापनि अहिले भारतकै हाम्रो सीमा विवादको कारणले गर्दा के अरे हुने निकट भविष्यमा हुन गइरहेको चाहिँ नि प्राइम मिनिस्टरको भिजिट अहिले चाहिँ नि अलिकति अन्यल भएको छ होइन। आजको एउटा कुन मिडियामा एउटा अलि ठुलै पत्रकारजी हो कि कसले हो बोले, म ठ्याक्कै सम्झिनँ, नेपाल र भारतको सम्बन्ध इतिहासकै कालखण्डमा अहिले चाहिँ नि तिक्ततापूर्ण हो भनेर चाहिँ नि बोलेको के अरे प्रश्न गरेको सुनेको थिएँ मैले। त्यति पनि होइन, त्यति पनि होइन। उहाँले प्रधानमन्त्रीजीले हिजोका दिनमा पनि नेपालका प्रधानमन्त्रीहरू धेरै पटक जानुभयो होइन, धेरै पटक जानुभयो, उपलब्धि के रह्यो? खालि दुईटा तिनवटा फोटो होइन, एउटा अभिलेखमा राख्नको लागि त्यो फोटो,
उपहारमा मुर्रा,
उपहारमा मुर्रा होइन, भनेपछि के त्यतिमै सीमित हो त हाम्रो दौत्य सम्बन्ध? हाम्रो चेलीबेटीको सम्बन्ध त्यतिमा मात्र दुई फोटोमा मात्रै सीमित हो त? फोटै खिचाउनको लागि चाहिँ नि किन जाने? एउटा प्रारूप आओस् न, अलि दह्रो कम्प्रिहेन्सिभ एउटा चाहिँ गृह कार्य होस्। यहाँलाई पनि थाहा होला, सुशील कोइराला चाहिँ प्राइम मिनिस्टर हुँदाखेरि धेरै वार्ता भयो होइन, धेरै के अरे टोलीहरू बने। तर यो पटक चाहिँ नि सुशील कोइरालाको चाहिँ प्राइम मिनिस्टर हुँदा यो लेटेस्ट हो है, फेरि त्यो पछिको डेभलपमेन्ट केही पनि भएको छैन। सचिव स्तरीय बैठक के अरे सचिव स्तरीय प्राविधिक समिति समेत प्राविधिक कर्मचारी समेत चाहिँ नि सीमा क्षेत्रका र प्राविधिक कर्मचारी समेतको चाहिँ नि के अरे सहभागितामा होइन एउटा टोली चाहिँ नि बनेको थियो। अब शीघ्राति शीघ्र सचिव लेभलबाट यो समस्यालाई बिस्तारै वार्ताको माध्यमबाट टुङ्ग्याउने। आजको मितिसम्म एकचोटि त्यो बिचमा नेपालले मिति तय गर्यो, भारत आउँदै आएन।
हो,
हेर्नुहोस् है, भनेपछि नियत चाहिँ नि कसको खोट रहेछ त? त्यो कुरा त अहिले भन्नुहोस् न, अहिलेको प्रधानमन्त्रीज्यूलाई त ब्रिफिङ त चाहिँ भएको होला, हो कि होइन?
हो,
परराष्ट्र मन्त्रालयले त पक्कै पनि ब्रिफिङ त गरेको होला। भनेपछि ठिक छ, हाम्रो सम्बन्ध एकातिर छँदैछ, सम्बन्ध हाम्रो बिग्रिन्न, ठिक छ, तर हाम्रो भ्रमणको एजेन्डामा पनि त यो कुराले चाहिँ प्रवेश पाउनु पर्यो। प्रवेश मात्र होइन, डायलग हुनु पर्यो, डायलग मात्र होइन सहमति हुनु पर्यो भन्ने अडानमा होला उहाँ। मलाई चाहिँ ठिक लाग्छ। हेर्नुहोस्,
सँगसँगै छिमेकी भन्दैमा सबै कुरा सहनुपर्छ भन्ने पनि होइन।
छैन। अब त्यो भारत नै हेर्नुहोस् न, उसको त अब कस्तो हेपा प्रवृत्ति छ। कुन छिमेकी देशसँग चाहिँ नि राम्रो सम्बन्ध छ ल भनिदिनुहोस् त। एकचोटि एउटा केन्द्रीय लेभलको नेता महिला हो, मैले नाम ठ्याक्क भुलेँ, काङ्ग्रेसको हो कि जस्तो लाग्छ मलाई, मन्त्री पनि हुनुभयो। उहाँले के भन्नुभएको थियो संसदमा, लोकसभामा उभिएर है हिन्दीमा, हाम्रो कुनै पनि छिमेकी देशसँग राम्रो सम्बन्ध छैन, योसँग छैन, योसँग छैन, योसँग छैन, योसँग छैन। एउटा रोटी बेटी सम्बन्ध भएको नेपाल थियो, त्यसलाई पनि हामीले चाहिँ नि चिढायौँ भनेर बोल्नु भएको थियो कि। हेर्नुहोस्,
तसर्थ अब बालेन्द्र शाहले जुन खालको एक्सन लिइरहेको छ, साँच्चीकै भन्ने हो भने एक जमातले यसलाई खुलेर स्वागत गरेको छ, केहीले खुलेर विरोध पनि गरिरहेको छ। अब यो सँगसँगै एकपछि अर्को जनतामाझ क्लु दिने क्रममा सरकारले गरेको निर्णयअनुसार पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले उपचार खर्च बापत अथवा लगेका विभिन्न रकमहरू फिर्ता गरिएको छ। बालेनको आदेशमा केपी शर्मा ओलीले फिर्ता गरेको रकमलाई भोलि सम्पत्ति शुद्धिकरणको त्रासको रूपमा लिन सकिन्छ कि साँच्चीकै नीति र थिति आफैबाट सुरु गर्नुपर्छ भनेर फिर्ता गर्नुभयो?
होइन, फिर्ता नगरी त धरै थिएन नि, होइन, थिएन नि।
थिएन। त्यही त, त्यसलाई
किनभने उहाँले के अरे के एउटा ऐन छ नि, होइन, ऐन छ, ऐनको विपरीत ल्या हो नि।
ओहो
ऐनले निश्चित रकम चाहिँ नि तोकेको छ, तर उहाँहरूले त अब त्यसको त 10 गुणा 20 गुणा बढी लिनुभएको छ, तिर्नै पर्यो नि त।
ओहो
अब त जब सरकारले सबै चाहिँ हिजोका चाहिँ नि राज्यबाट लुटिएका रकमहरू अब चाहिँ नि फिर्ता ल्याउनुपर्छ भन्ने एउटा निर्णय गरिसकेपछि त त्यो त दिनु पर्यो नि सबैले। उहाँहरू मात्र नै 3-4 जना, धेरैले धेरैको सबैको जोड्ने हो भने त तपाईँको मलाई लाग्छ नेपालको चाहिँ नि क्वार्टर बजेट चाहिँ नि के अरे ऊ हुन्छ होला, हेर्नुहोस्, चल्न सक्छ जस्तो लाग्छ मलाई। हेर्नुहोस्,
होइन, तपाईँ प्रशासन क्षेत्रमा राम्रै अध्ययन सँगसँगै काम गरेर फर्किनु भएको हिसाबले केपी शर्मा ओलीले त्यो रकम फिर्ता गर्नलाई भोलिको त्रासले फिर्ता गर्यो कि आजको जोस र हुटहुटी र साँच्चीकै म नेपाली हुँ, म विधि र शासन मान्छु भन्ने हिसाबले नेपाली नागरिक भएको हिसाबले फिर्ता गर्यो?
हजुर, होइन होइन होइन, अब कारवाहीको दायरामा चाहिँ नि आउनुपर्छ है। अब त्यो निश्चित छ, हामीले कारवाही चाहिँ नि भोग्नुपर्छ। सरकार अब चाहिँ नि त्यो हिजोको जस्तो ऊ त्यो एकदम त्यो के भन्छ नि त्यसलाई के अरे अस्थिर हो, अस्थिर आफ्नो अडानमा अड्न नसक्ने यो सरकार त छैन है।
अस्थिर।
अब पहिलो कुरो त बहुमतै ल्याएको छ 2/3को।
हो।
दोस्रो कुरो प्रधानमन्त्री जुन पात्र हुनुहुन्छ त्यो पात्रले आर्थिक अनियमिततासँग सम्झौता गरेर हिँड्दैन। आजको डेटसम्म त त्यस्तै देख्छु म त।
अब सुकुम्बासीमा डोजर चलाउँदै गर्दा यो सरकारलाई तानाशाह सरकार भन्यो। अब भिआइपीको नाममा र राष्ट्रका विभिन्न राष्ट्रमा विभिन्न व्यक्तिहरूको तपाईँले भन्नुभएको जस्तो नियम विपरीत लगेका पैसाहरू फिर्ता गर्ने सरकार चाहिँ कुन सरकार भयो? हिजो सुकुम्बासी बस्तीमा डोजर चलाउँदाखेरि यो सरकारलाई जनताले भन्थे क्या, तानाशाह सरकार भयो, तानाशाह प्रविधि भयो भन्थे।
हो,
अब यो भिआइपीको नाममा गएको पैसा फिर्ता गर्दै गर्दाखेरि चाहिँ ती सरकारलाई चाहिँ के भन्ने फेरि? कार्यकर्ताले त तानाशाह नै भन्छन् होला।
सुशासनको अब पक्कै पनि सुशासनको सुरुवात भइसक्यो है भन्ने अर्थमा त मैले लिन्छु। अब सुशासन मा यो सरकार एकदम प्रतिबद्ध छ। कसैले पनि हिजो जो जसले राज्य दोहन गरे, अब त्यो दोहन गरे बापतको चाहिँ नि क्षतिपूर्ति भर्नुपर्छ, यसमा कुनै अब छुट चाहिँ नि हुँदैन है भन्ने चाहिँ नि अर्थमा चाहिँ नि लिएका छन्। हेर्नुहोस्,
अब हिजोको दिनमा एमालेलाई जग्गा दिँदाखेरि विवादित बनेका मिनबहादुर गुरुङले यति बेला दिएको जग्गा एमाले फिर्ता गरेको छ। मिनबहादुर गुरुङलाई नै फिर्ता गर्ने भनेको छ। तसर्थ मिनबहादुर गुरुङले भने राज्यलाई झन्डै 71 लाख करोडभन्दा धेरै रकम दिने तयारी गरिरहेको छ।
71 करोड
जुन राज्यलाई हस्पिटल बनाउनुको लागि दिने भनेको छ, यो के हो? हिजो मैले एमालेलाई सपोर्ट गर्दा म पत्ता साफ भयो भनेर मिनबहादुर गुरुङले डराएर गरेको काम हो कि साँच्चीकै देशको माया लागेर गरेको सहयोग हो? कसरी लिन
होइन, उहाँले त पहिला पनि बोल्नु भएको जस्तो लाग्छ। मैले सुनेको थिएँ कता। म त्यहाँ मात्रै होइन, मैले कसलाई सहयोग गरेको छैन। जस्तो उहाँले टिचिङको मनमोहन के मेमोरियल के अलि अप्ठ्यारो नाम छ नि, त्यो हस्पिटललाई पनि त्यो बनाएको पनि उहाँले हो क्यारे, मैले सम्झेसम्म त्यो पनि उहाँले हो।
हो हो,
भनेपछि अहिले मात्रै घोषणा गरे त कहाँ हो र?
होइन,
हिजो त उहाँले चाहिँ व्यवहारमा गरेर देखाइदिनु भएको छ।
तर विवादित त एमालेलाई जग्गा दिएपछि भयो नि त, तसर्थ आन्दोलनको केन्द्रमा नै उहीँ पर्नुभयो।
अब हो हेर्नुहोस् है, कुन कुन बेला दिनुभयो भन्दाखेरि जुन बेला सरकार इतिहासमै अलोकप्रिय थियो, हो कि होइन?
हो,
इतिहासमै अलोकप्रिय भएको समयमा उहाँले पार्टीलाई जग्गा दिनुभयो। मैले भने कुनै एउटा पार्टी मात्रै अलोकप्रिय भएको भन्दिनँ म, त्यहाँ त कति पार्टीको सरकार थियो नि त, मिलिजुली थियो नि त त्यहाँ। भनेपछि अलोकप्रिय जनताले चाहिँ नि विकल्प एकदमै खोजिरहेको बेला उहाँले जग्गा हस्तान्तरण गर्नुभयो। मलाई लाग्छ हेर्नुहोस्, यो आगजनीमा त्यसले पनि कतै आगोमा घिउको काम त गरे होइन जस्तो लाग्छ है मलाई।
हो, धेरै भाटभटेनीमा तोडफोड भयो।
किनभने यहाँलाई थाहा छ नि, आगजनी र तोडफोड भएपछि लाखौँ कमेन्ट आयो नि होइन, हो जग्गा दिनुभएको थियो नि ठिक भयो, मैले त्यो आधारमा बोलिरहेको छु है।
हो,
हेर्नुहोस्, आएकै त हो त होइन, जग्गा दिनुभयो, गल्ती गर्नुभयो, त्यही कारणले तपाईँको गयो जम्मै ध्वस्त भयो।
मिनबहादुर गुरुङलाई चलाख व्यापारी भन्न मिल्छ? हिजो नाङ्लोबाट सुरु गरेको व्यापार आज ठुलो देशकै ठुलो भाटभटेनीको रूपमा बनाउनु भएको छ उहाँले।
आज एउटा कुरो म तपाईँलाई जानकारी दिन्छु है। म पुलिस इन्सपेक्टर पनि भएको थिएँ कि थिएन मलाई अलिकति ठ्याक्कै डेट मलाई थाहा भएन। म त्यहाँ ठ्याक्कै त्यो भाटभटेनीको त्यो सडकसँग जोडिएको तिर के सडकसँग नक्सालतिर हामी जान्छौँ नि, जस्तो यही विशाल नगरबाट तपाईँ चाहिँ ठ्याक्क भाटभटेनी आयो होइन, भाटभटेनीबाट तपाईँ लेफ्ट टर्न गर्नुभयो भने हामी टङ्गालतिर जान्छौँ नि, मुखैमा बाटोको छेउमा एउटा सानो टहरो थियो। मैले सामान्य खाजा खाछु त्यहाँ, सामान्य खाजा खाछु, म्यामले, उहाँको मिनबहादुरजीको म्यामले ल्याएर दिनुभयो।
मिनबहादुर गुरुङको
म र मेरो एकजना डक्टर हुनुहुन्थ्यो साडु दाई, हामी दुईजना थियौँ है। तपाईँको सामान्य एकदमै पहिरनमा आएर दिनुभएको थियो। हेर्नुहोस् है, मैले त्यो आफ्नो आँखाले देखेको हो, सानो थियो। भनेपछि तपाईँले भन्नुभयो नि त्यो उहाँहरूको मेहनत त देखियो नि त, त्यत्तिकै चाहिँ नि त्यत्तिकै तपाईँको व्यापारिक साम्राज्य। अब त्यसमा हुन्छ उहाँको बारेमा धेरै कुराहरू पनि आछ, ट्याक्स छलीको कुरा पनि आछ, उहाँले चाहिँ नि आस्था राख्ने पार्टीले उहाँलाई जोगायो पनि भन्छ, के के भन्छ।
भन्छ।
तर एउटा कुरो के हामीले बुझौँ भने यहाँ ठुला व्यापारीहरू अरू पनि हुनुहुन्छ नि, खोइ हस्पिटल खोलिदिएको, जग्गा दान दिए, अलिअलि दिनुभयो होला त कता तर सुनिँदैन, तर उहाँले चाहिँ नि गरेको चाहिँ नि योगदान त ठुलो छ। हेर्नुहोस् है, मेरो त प्रत्यक्ष रूपले चाहिँ नि एक समय त यति बाक्लो भेटघाट थियो है, यो द्वन्द्वको कालमा उहाँलाई ठुलो दुःख दिए, टेलिफोन थ्रेट चाहिँ आउँथ्यो, ठुलो उहाँलाई चाहिँ नि दबाब आउँथ्यो मिनबहादुरजीलाई है।
ठिक छ, पछिल्लो समय नेपालको राजनीति सँगसँगै उठेका प्रश्न र तपाईँ आफै पनि हिजो कर्मचारी चलाएर आइसक्नु भएको विषयमा सम्बन्धित रहेर हामीले केही प्रश्न राख्यौँ, जवाफ दिने प्रयास गर्नुभयो। धन्यवाद।
धन्यवाद।